नमस्कार, म ईश्वर प्रभु बाबा, ईश्वरीय महाशक्ति केन्द्र नेपाल, ड्राइभर टोल रूपन्देही, सम्पर्क मोबाइल 9847287817बाट यस केन्द्रको सांसारिक विशिष्ट ईश्वरीय शक्ति प्रतिनिधि बाबा बोलिराखेको छु। र अहिले म यो सामाजिक सञ्जाल मार्फतबाट यहाँहरूको ध्यान लस एन्जलस क्यालिफोर्निया अमेरिकातर्फ ध्यान आकृष्ट गर्दैछु कि लामो समय पश्चात पनि अमेरिकाको ठुलो प्रयासमा समेत उक्त आगो नियन्त्रण अथवा निभ्न नसकिरहेको अहिलेको यो लामो अवस्थासम्म अब ईश्वरीय काबुमा मात्र त्यो आगो निभाउन सकिने मैले महसुस गरी यस सामाजिक सञ्जाल मार्फत यहाँहरू समक्षमा यो प्रतिबद्धता जाहेर गर्दै सम्बन्धित निकाय नेपाल सरकार र अमेरिका सरकार समक्षमा उक्त आगो निभाउनको लागि अब ईश्वरीय पुकार गर्न आवश्यक छ र त्यो ईश्वरमा सम्भव भएको हुँदा 48 घन्टाभित्र ईश्वरले निभाउन सक्ने कुराबारे ईश्वरको तर्फ प्रतिबद्धता जाहेर गर्दै सम्बन्धित निकायमा म एउटा यो पत्र लेखेर सामाजिक सञ्जाल मार्फत पुर्याउने म कोसिस गरिराखेको छु। र यो पत्र आज 2081 माघ 12 गतेको दिन अनि यो पत्र पठाइँदैछ र पत्रको बेहोरा छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार काठमाडौँ नेपाल मार्फत माननीय विदेश मन्त्रीज्यू, विदेश मन्त्रालय काठमाडौँ नेपाल तथा सम्माननीय राष्ट्रपतिज्यू, अमेरिका सरकार वासिङटन डिसी युएसए मार्फत श्रीमान राजदूतज्यू, अमेरिका सरकार लाजिमपाट काठमाडौँ नेपाल। अब पत्र सम्प्रेषणबाट अथवा मार्फत ईश्वर प्रभु बाबा, ईश्वरीय महाशक्ति केन्द्र नेपाल, ड्राइभर टोल रूपन्देही, सम्पर्क मोबाइल 9847287817 र 9844783902 रहेको छ। र यस पत्रको विषय ईश्वरीय प्रतिबद्धता जाहेर गरिएको बारेमा छ। महोदय अथवा श्रीमान अनि निवेदनको बेहोरामा लेखिएको छ र ईश्वरीय महाशक्ति केन्द्र नेपाल ड्राइभर टोल रूपन्देही नेपालका प्रमुख ईश्वर प्रभु बाबासँग साक्षात ईश्वरको सांसारिक दिव्य शक्ति अवतरण भइसकेको छ। कलियुगको आधुनिक धरतीमा उत्पन्न विभिन्न बिमार, अनेक मानवीय समस्या, प्रकोप, महामारी, सङ्कट, आपत्ति विपत्तिको मानवीय अवस्थामा ईश्वरीय संरक्षण, रक्षा, सेवा, मुक्ति, राहत आदि प्रदान गर्ने उद्देश्यले दैवी पुण्यभूमि नेपाली धरतीमा ईश्वरको दिव्य शक्ति अवतरण भएको हो। हाल लस एन्जलस क्यालिफोर्निया युएसए को अग्नि सङ्कट निवारण अमेरिका सरकारको पहुँचभन्दा बाहिर ईश्वर सामर्थ्यमा पुगिसकेको हुँदा लस एन्जलसको स्थानीय वायुमण्डल र वातावरणमा ईश्वरीय फेरबदल र सन्तुलन विधि र तरिकाबाट 48 घन्टाभित्रमा उक्त आगो निभाउन सक्ने हैसियत अब ईश्वर सामर्थ्य भएको हुँदा यदि सम्बन्धित पक्ष अथवा नेपाल सरकार र अमेरिका सरकारले विश्वास राखेको खण्डमा तुरुन्त नै नेपाल सरकार र अमेरिकी सरकारको अनुरोध पत्र प्राप्त हुन्छ भने लस एन्जलसको उक्त अनियन्त्रित आगो ईश्वरीय विधि र तरिकाबाट 48 घन्टाभित्रमा निभाइदिने ईश्वरीय प्रतिज्ञा व्यक्त गर्दछु। र उक्त विधि पञ्चतत्त्व साधना र वातावरण नियन्त्रण र सन्तुलन विधिबाट आगो नियन्त्रण गरिनेछ र विधि यही केन्द्रमा नै ईश्वर मार्फतबाट उक्त विधि सुरु गरिनेछ। उक्त कार्य थालनीको लागि नेपाल सरकारको इजाजत र अमेरिकी सरकारको अनुरोध पत्रको अनिवार्यता रहनेछ। र यसरी धन्यवाद। र यसरी यो हामीलाई इजाजत र अनुरोध आउँछ भने हामीले उक्त कार्य थालनी गर्नेछौँ भनिएको छ। र यसपछि अन्तिममा हामी उक्त आगो निभाउनको लागि अमेरिका जानु पर्ने छैन। यही ईश्वरीय महाशक्ति केन्द्रबाट हामी नेपालबाट नै त्यो आगो निभाइदिनेछौँ। त्यसकारणले हामीले कुनै च्यालेन्ज अथवा धम्कीको भाषा प्रयोग गरेका छैनौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अब अन्तिममा र यो प्रतिबद्धता पत्र हामीले हाम्रो टिकटक र युट्युबमा पनि हामी राखेका छौँ र हाम्रो च्यानल ईश्वर प्रभु बाबा इन ब्राकेट दलबहादुर जीसी टाइप गरी र उक्त च्यानलमा तपाईहरूले हेर्न, जान्न, बुझ्न सक्नुहुनेछ। र उक्त प्रतिबद्धता पत्र हेरी र यहाँहरू सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र फलो गर्नुहोला भन्ने म ईश्वरीय अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।